थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा कुल तामाङसँगै माधव दुलालको स्वागत छ।
नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
भ्रष्टाचार हुन नदिने नारा मात्रै अख्तियार नै निष्पक्ष नभएको आरोप। अर्बपति विनोद चौधरीमाथि छानबिन गर्न रास्वपा सभापति लामिछानेको माग।
आलमको मुद्दामा साक्षी झिकाउने आदेश, भिजिट भिसाका नाममा मानव तस्करी।
कांग्रेसलाई महासमिति बैठकको चटारो, सरकारको काममा सभापति देउबा मूक दर्शक।
पाकिस्तानमा राजनीतिक संकट गहिरिँदै कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। नयाँ सरकार गठनका लागि दलहरू गठबन्धनको कसरतमा।
र नेपाल एसीसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपाल र क्यानाडा बीचको अन्तिम एक दिवसीय क्रिकेट भोलि।
थाहा सञ्चार नेटवर्कमा समाचार अब विस्तारमा। सुधारौं सोच, संस्कार र व्यवहार, नियन्त्रण हुन्छ भ्रष्टाचार भन्ने नाराका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 23औं स्थापना दिवस मनाएको छ। भ्रष्टाचारको धनले सधैँभरि पोल्छ, लुकाइरहन सकिँदैन, एक दिन पोल खुल्छ भन्ने नारासहितको रिङटोन सबैको मोबाइलमा बजिरहेको छ। भ्रष्टाचारीहरू भने निष्फिक्री छाती फुकाएर हिँडिरहेका छन्। भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय आयोगमा 22,127 उजुरी परेका छन्। आयोगकै प्रमुख आयुक्त प्रेम कुमार राई नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको आरोप लागेको थियो, तर सरकारले दोस्रो चरणको अनुसन्धान नै नगरी छानबिनको फाइल बन्द गरेको छ। प्रमुख आयुक्त राई भने उजुरीको संख्या र प्रकृति सुनाएर आफू उम्किरहनु भएको छ।
संघीयता कानुन पश्चात हालसम्मको अवधिमा तिनै तहका सरकारमा हुने विकास निर्माण, बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता कार्यमा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, घुस रिश्वत लेनदेन गर्ने, गैर कानुनी लाभ लिने बदनियत राखेर काम गर्ने र गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू आयोगमा पर्ने गरेका छन्।
पछिल्लो समय आयोगमा हुने राजनैतिक नियुक्तिले अख्तियारले निष्पक्ष भएर काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। मुखले प्रतिबद्धता जनाउने तर व्यवहारमा सिन्को नभाँच्ने गरेको आरोप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पनि लागिरहेको छ। प्रधानमन्त्री प्रचण्डले सबै भ्रष्टाचारका मुद्दामा स्वतन्त्र छानबिनका लागि आयोगलाई सरकारले सघाउने बताउनु भएको छ।
विभिन्न कालखण्डमा घटेका सबै साना ठूला भ्रष्टाचार जन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने विश्वास व्यक्त गर्दछु।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्न अदालतको आदेशप्रति असन्तुष्टि जनाउनु भएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदियो भनेको न्यायिक इतिहासमा नै पहिलो भएको समेत जिकिर गर्नुभयो। यद्यपि उहाँले अदालतप्रति सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने बताउनुभयो।
जुन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो, त्यो घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बीचमा केही अवाञ्छित, अनपेक्षित।
अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने उहाँको भनाइ थियो। तर काठमाडौँ जिल्ला अदालतको यो आदेशप्रति भने प्रश्न उठेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। उहाँले अदालतले छाड्ने आदेश दिए पनि आफूहरूले मुद्दा नछाडेको र अगाडि बढ्ने स्पष्ट पार्नुभयो। त्यसअघि बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीसँग बयान लिए नलिएको बारे जिज्ञासा राख्नु भएको थियो।
मुख्यमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला। यो बिच यो सन्दर्भलाई लिएर, किनभने त्यसमा जवाफ नै नआइसकेपछि अब बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीज्यूलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन। त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेको। मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो। मेरो यो साधारण जानकारीका लागि। यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो, असार 2 मा चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्ने हो भने।
पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री सहित हाई प्रोफाइल व्यक्ति सम्मिलित नक्कली भुटानी शरणार्थी प्रकरणमा पूरक अनुसन्धानबारे पनि प्रश्न उठेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनी करोडौं रकम ठगी गर्ने गिरोहमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन छ। तर नक्कली शरणार्थी प्रकरणमा पूरक अनुसन्धान सुरु गरेको बताउने सरकार र प्रहरीले सुरु गरेका छौं भन्न बाहेक अरू केही बोल्न सकेका छैनन्। पूरक अनुसन्धानका क्रममा रहेको दावी प्रहरीले गरेको छ। तर गृहमन्त्री श्रेष्ठले अनुसन्धान थालेको हरेक प्रकरणमा दोषीलाई कारवाही गरेर छाड्ने रटान लगाउन छाड्नु भएको छैन। उनी गृहमन्त्री श्रेष्ठसँग समिति बैठकमा आम्ने सामने भएपछि राजसभा सभापति लामिछानेले दोस्रो चरणको अनुसन्धान कहाँ पुग्यो भनेर सोध्नु भएको हो। सोही प्रकरणमा फरारको सूचीमा रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाबारे पत्ता लाग्यो कि लागेन सभापति लामिछानेको प्रश्न छ। गृह मन्त्रालय मातहतका दुई निकाय निजामती कर्मचारी र प्रहरी बीचको विवादबारे पनि सभापति लामिछानेले प्रश्न उठाउनु भएको थियो।
सुशासनको नारा लगाउने सरकारले 8 महिनादेखि महालेखा परीक्षक नियुक्त गर्न सकेको छैन। सार्वजनिक निकायको सेवा प्रवाह, आर्थिक क्रियाकलापमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन तथा असल अभ्यास स्थापनामा महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल सरकारको लेखा परीक्षणको नियमनकारी निकाय महालेखा परीक्षकको कार्यालय प्रमुखको पद गत जेठदेखि रिक्त रहेको हो। गत जेठ 7मा टङ्कमणि शर्मा दङ्गालको कार्यअवधि सकिएपछि सरकारी तथा सार्वजनिक संस्थाको विनियोजन, राजस्व, धरौटी तथा अन्य कोषको लेखा परीक्षण कार्यवाहकै भरमा चलिरहेको छ। नियमित काम नरोकिए पनि नीतिगत फेरबदलमा भने असर पर्ने गरेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारले हालसम्म महालेखा परीक्षक नियुक्त नगरेपछि राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खबरदारी गरेको छ। एमाले सांसद रामचन्द्र राईले मुलुकमा सुशासन कायम गराउन महालेखा परीक्षकको नियुक्ति तत्काल गर्न सरकारसँग माग गर्नुभएको छ।
सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन गर्न गठित छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर्न निर्देशन दिएको छ। आज बसेको समिति बैठकले टङ्कमणि शर्माको संयोजकत्वमा गठित छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न भनेको हो। शर्मा नेतृत्वको समितिले माघ 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। तत्काल जनताले थाहा पाउने गरी प्रतिवेदन सार्वजनिक गर्न भनेको समितिका सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। समितिले रामग्राम क्षेत्रमा गरिएका सबै सम्झौता खारेज गर्न पनि निर्देशन दिएको छ। समितिले लुम्बिनी विकास कोषले आजसम्म रामग्राम क्षेत्रमा गरिएका सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिबाट लागू हुने गरी खारेज गर्न सरकारलाई निर्देशन दिएको हो।
लुम्बिनी विकास कोषले आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने, यो कार्यमा संलग्नमाथि अनुसन्धान गर्न र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार सबै क्षेत्रमा प्रधानमन्त्री कार्यालयले निर्देशन दियोस् भन्ने हो। रामग्राम क्षेत्रमा जग्गा अधिकरण गर्नका लागि बजेटको व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन गर्ने।
रौतहट जिल्ला अदालतले भने राजपुर बम काण्डका आरोपी काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमको मुद्दामा साक्षी झिकाउन आदेश दिएको छ। आज न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमको मुद्दामा साक्षी झिकाउन आदेश दिएको अदालतका सरेस्तेदार उद्धव ढोडारीले थाहा सञ्चार नेटवर्कलाई जानकारी दिनुभयो। उहाँका अनुसार एकजना जायरवालाको स्वास्थ्य प्रतिवेदन समेत झिकाउने आदेश भएको छ।
बहादुर बोहराले शान्ति प्रक्रियालाई बार्गेनिङको विषय बनाउन नहुनेमा जोड दिनुभएको छ। शान्ति प्रक्रिया अहिले भजाई खाने भाँडो बनेको टिप्पणी गर्दै उहाँले आजको राष्ट्रिय सभा बैठकमा शान्ति प्रक्रिया कुन ठाउँमा छ भनेर प्रश्न गर्नुभयो। उहाँले शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो तार्किक निष्कर्षमा पुर्याउन सबै दललाई आश्वासन दिनुभएको छ।
उहाँले गिरिबन्धु टी स्टेट बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको प्रसंग उठाउँदै तस्करहरूको पालन पोषण दलकै शीर्ष नेताहरूले गरिरहेको घाम जस्तै छर्लङ्ग भएको पनि टिप्पणी गर्नुभएको छ।
र हाम्रा देशका सबै व्यापारी जो औद्योगिक घरानाहरू हुन् उनीहरूको काम सरकारी जग्गा सेटिङमा हडप्ने, सुन तस्करी गर्ने, पुस्तादाना तस्करी गर्ने, सुपारी तस्करी गर्ने, सबै तस्करी तस्कर। यहाँ कुनै उद्योग धन्दालाई टेवा पुर्याउँ, यसलाई बृहत तरिकाले फैलाउँ र राष्ट्रलाई चाहिँ हामी केही कन्ट्रिब्युसन गरौँ भन्ने उहाँहरूमा मनसाय चाहिँ देखिँदैन। यसलाई पालन पोषण पर्दा पछाडिबाट राजनीतिक दलका ठुला लिडरहरूले गरिरहेको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले लुकाएर लुक्दैन।
नेपाल परिवेशमा काठमाडौँ महानगर प्रमुख बालेन विरुद्ध फुटपाथ व्यवसायीको उग्र नारा लगायतका थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको नेपाल परिवेशमा अब बाँकी समाचार।
संसदीय समितिले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकले सरकारलाई 10 बुँदे निर्देशन दिएको हो। समितिले अध्यागमन सम्बन्धमा रहेको विद्यमान ऐन नियममा समयअनुसार परिमार्जन गर्न, भिजिट भिसा लगायतका नाममा भइरहेको मानव तस्करी, भिजिट भिसा प्रकरणमा देखिएको समस्या समाधान गर्न र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठाउँमा अध्यागमनलाई सरल र सहज बनाउन आवश्यक पहल गर्न भनेको हो।
अध्यागमन सम्बन्धमा विद्यमान ऐन नियममा समय अनुकूल परिमार्जन गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने। मानव तस्करी नियन्त्रण गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। भिसा समस्या समाधान गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। भिक्षुहरूलाई श्रम भिसा दिनुभन्दा आवश्यक ऐन नियम परिमार्जन गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने। एयरपोर्ट लगायतका ठाउँमा अध्यागमन सरल सहज बनाउन आवश्यक पहल गर्न नेपाल सरकारलाई गृह मन्त्रालयले निर्देशन दिने।
समितिले राष्ट्रिय सुरक्षा नीति समयानुकूल परिमार्जन गर्न तथा खुला सिमानामा सुरक्षा व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले यौनिक तथा अल्पसंख्यक र अन्य सड़क मगन्तेलाई उचित व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ।
नेपालबाट पछिल्लो एक वर्षमा करिब 71,000 नेपाली विदेशमा स्थायी बसोबासको लागि गएका छन्। समितिले अध्यागमनको विषयमा गरेको छलफलमा अध्यागमन विभागले सन् 2023मा नेपालबाट स्थायी बसोबास गर्नका लागि विदेश जाने नेपालीको संख्या 70,915 जना रहेको जानकारी दिएको हो। विभागका महानिर्देशक रुद्रसिंह तामाङले सन् 2023मा 16,03,838 जना नेपाली नागरिक विदेश जाँदा 12,63,469 भित्रिएको बताउनुभयो। पछिल्लो एक वर्षमा विदेश गएका मध्ये 3,40,369 जना नेपाली विदेशमा नै बसेको बताउनुभयो। उहाँका अनुसार यस अवधिमा अध्ययनका लागि 1,08,542 अस्थायी बसोबास भिसामा 92,349, स्थायी बसोबास भिसामा 70,915 जना र विवाह गरेर डिपेन्डेन्ट भिसामा 20,613 जना नेपाली विदेश गएका छन्। पछिल्लो एक वर्षमा 2,92,240 नेपाली कुनै न कुनै रूपमा विदेश बस्ने गरी गएको आँकडा विभागले समिति समक्ष प्रस्तुत गरेको छ।
2,92,420 चाहिँ नर्मल्ली अब हामी प्रत्येक वर्ष यो संख्या चाहिँ हामी हाम्रो देशबाट बाहिरिँदैछ। एउटा पाटो त्यो हो। छोराछोरी भेटघाट नाता नातिना भेट्ने त्यो भिसामा गएर 2-4 वर्ष बस्ने, 1-2 वर्ष बस्नेको संख्या नै 1,67,000 छ। स्थिति चाहिँ भयावह छ। हामीले हेर्न चाहिँ अरू अरू हेर्छौँ।
यो तथ्याङ्क विमानस्थलबाट नेपाल भित्रिने र बाहिरिनेको मात्रै हो। विभिन्न नाका हुँदै नेपाल भित्रिने बाहिरिनेको संख्या राख्न नसकिएको विभागले बताएको छ। भारतबाट तेस्रो मुलुकमा गएकाहरूको रेकर्ड पनि विभागसँग नरहेको महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो।
भारतबाट तेस्रो मुलुकमा गएको रेकर्ड हामीसँग छैन, किनकि भारतको भूमि भएर धेरै चाहिँ गएका छन्। भारत मात्रै होइन, भारत भूमि भएर जस्तो कि सिङ्गापुर गए, थाइल्यान्ड, मलेसिया गए, अरूबाट त्यसपछि गएर श्रीलङ्काबाट गइरहेका छन् धेरै। त्यो हामीसँग रेकर्ड छैन।
सन् 2023मा 459 विदेशी नागरिकलाई विभिन्न कारणले नेपालबाट निष्कासन गरिएको पनि विभागले जनाएको छ।
पटक पटक मिति तोक्दै सर्दै आएको नेपाली कांग्रेसको महासमिति बैठकको पछिल्लो पटक तोकिएको मिति आउनु 4 दिन अघि केन्द्रीय समितिको बैठक बस्ने भएको छ। 2078 मंगिरमा सम्पन्न पार्टीको 14औं महाधिवेशनपछि कांग्रेसले पहिलो पटक महासमिति बैठक गर्न लागेको हो। कांग्रेसले 4 पटक महासमिति बैठक सारिसकेको छ। 6 महिनाभित्र छुट्टै नीति महाधिवेशन गर्ने निर्णय गरेर 14औं महाधिवेशनमा पदाधिकारी र सदस्यको मात्रै निर्वाचन गरेको कांग्रेसले बल्ल महासमिति बैठकबाट आगामी नीति तय गर्न लागेको हो। कांग्रेसको विधानमा महाधिवेशन भएको वर्षमा बाहेक प्रत्येक वर्ष महासमिति बैठक बोलाउनु पर्ने व्यवस्था छ। महासमिति बैठक अघि कांग्रेस फागुन 3 गते केन्द्रीय समिति बैठक बस्दैछ। महासमितिमा प्रस्तुत गर्ने प्रस्तावहरू केन्द्रीय समितिबाट पारित गरेर महासमिति बैठक पेश गरिने कांग्रेसले जनाएको छ। मंगिर 29मा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले फागुन 7 देखि 10मा महासमिति बैठक गर्ने निर्णय गरेको थियो। 2079मा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुँदा नीति तय गर्न फुर्सद नपाएको कांग्रेस पछिल्लो वर्ष सत्ता राजनीतिमै मस्त देखिएको छ। सरकारको काम कारवाहीमा चुइक नबलेको भन्दै सभापति शेरबहादुर देउवाको आलोचना समेत भइरहेको छ। देउवा सरकारप्रति नरम बन्नु भएको छ। फागुन 3 गते दिउँसो 1 बजे बस्ने गरी बोलाइएको केन्द्रीय कार्य समितिको बैठकमा महासमिति बैठकका एजेण्डासँगै सरकारको काम कारवाहीबारे पनि छलफल हुने कांग्रेस नेताहरूले बताएका छन्।
स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषयमा छलफल गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईलाई बोलाएको छ। भोलि बिहान 11 बजे बस्ने बैठकमा त्रिविको उपकुलपति नियुक्तिका विषयमा भइरहेको काम र सार्वजनिक रूपमा उठेका प्रश्नहरूको बारेमा छलफल हुने समितिका सभापति भानुभक्त जोशीले बताउनुभयो। त्यस्तै अन्य विश्वविद्यालयमा उपकुलपति नियुक्तिबारे पनि छलफल हुनेछ।
त्रिभुवन विश्वविद्यालयमा तत्कालीन उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकाल पूरा भएको 3 महिनाभन्दा बढ़ी भइसकेको छ। शिक्षा मन्त्री अशोक राई नेतृत्वको सर्च कमिटिले उपकुलपतिका लागि निवेदन दिन आह्वान गर्दा 43 जनाले आवेदन दिएका थिए। सर्च कमिटिले ती मध्येबाट 14 जनाको सर्ट लिस्ट बनाएको छ। सर्ट लिस्टमा बौद्धिक चोरीको आरोप लागेका र यसअघि परीक्षण भइसकेका व्यक्ति समेटिएको भन्दै आलोचना समेत भइरहेको छ। संघीय संसदको माथिल्लो सदनमा समेत आलोचना भएको छ। आजको बैठकमा राष्ट्रिय सभाकी सदस्य विमला राई पौडेलले टेस्टेड र फेलहरूलाई किन उपकुलपतिको सर्ट लिस्टमा राखियो भनेर प्रधानमन्त्रीसँग सोध्नु भएको छ।
प्रधानमन्त्रीज्यूले बडो सजिलोसँग अहिलेसम्म राजनीतिक हस्तक्षेप भए पनि अब चाहिँ मैले राजनीतिक हस्तक्षेप हुन दिन्न युनिभर्सिटीमा भन्नुभएको छ। एक किसिमले यो भनेको चाहिँ पहिला पहिला राजनीतिक हस्तक्षेपकै कारणले युनिभर्सिटी बिग्रेको रहेछ है भन्ने पनि स्वीकारोक्ति हो। राजनीतिक हस्तक्षेप हुन दिन्न भनेर संकल्प गर्दै गर्दाखेरि टेस्टेड र फेल भएका अनुहारहरूलाई फेरि युनिभर्सिटीमा ल्याउनको लागि छान्या हो त्यो समितिले। टेस्टेड भइसकेका मान्छेलाई, फेल भएका मान्छेलाई फेरि किन ल्याएको? कहिले बौद्धिक चोरीको आरोप लागेका, कहिले अख्तियारबाट चाहिँ मुद्दा चलेका मान्छेहरूलाई किन ल्याएको युनिभर्सिटीको उसमा? यो एकदमै रङ छ।
फुटपाथ व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरूद्ध उग्र नारा लगाउँदै कार्यालय घेराउ गरेका छन्। लातको भूत बातले मान्दैन भन्दै फुटपाथ व्यवसायीहरूले महानगरपालिका प्रमुख बालेन शाहलाई थर्काएका छन्। आज राष्ट्रिय स्वरोजगार व्यवसायी संघ, नेपाल सड़क व्यापार व्यवसायी संघ र फुटपाथ व्यापारीहरूले संयुक्त रूपमा काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेर उग्र नारा लगाएका हुन्। फुटपाथ व्यवसायी भीमा खड्काले फुटपाथ व्यवसायीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लगेको आरोप लगाउनुभयो।
8:30 बजे राति आएर हाम्रो सामानहरू लुटेर लगेका छन् र हामी त्यो आज 7:30 बजे राख्दा पनि हाम्रो साथीहरू भोकै छन्। कहिले व्यवसाय हुन्छ, कहिले व्यापार हुन्छ, कहिले हुँदैन। त्यसकारण महानगरपालिकाले हाम्रो विषयलाई सम्बोधन गर्नुपर्छ। महानगरपालिकाले हामीले खालि बाँच्न पाऊँ भन्ने अधिकार मात्रै हो, त्यसकारण हामीले बाँच्न पाउनुपर्छ।
स्वरोजगार व्यापारीहरूले गरी खान पाउनुपर्ने र उचित र वैकल्पिक ठाउँ दिनुपर्ने माग गर्दै आएका छन्। फुटपाथ व्यवसायी सुजन गिरीले काठमाडौँ महानगरपालिका व्यापारीको व्यवस्थापन भन्दा पनि बेरोजगार बनाउन उद्धत भएको आरोप लगाउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले व्यापारीलाई व्यवस्थापन गर्नुभन्दा पनि यिनलाई बेरोजगारी बनाउनुपर्छ। बेरोजगारी बनाइयो भने यीसँग केही न केही हामीले मूल्य लिन सकिन्छ भनेर हो कि किन हो त्यो हामी जानिँदैन। यिनलाई विस्थापित पार्ने र यिनलाई तितरबितर पार्ने काममा अगाडि बढिएको छ।
नेपाल परिवेशमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जना पक्राउ लगायतका राष्ट्रिय, अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
अब बाँकी समाचार। भक्तपुरमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय शाखा भक्तपुर र जिल्ला प्रहरी कार्यालय भक्तपुरको टोलीले 2 दिन लगाएर नक्कली सुन देखाएर ठगी गर्ने गिरोहका 5 जनालाई पक्राउ गरेको भक्तपुरका प्रहरी नायब उपरीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका छुल्टिम लामा, राजेन्द्र तामाङ, चीन बहादुर तामाङ, जीत बहादुर तामाङ र मिलन भन्ने दावा दुण्डुप तामाङलाई पक्राउ गरिएको डीएसपी पाठकले बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट झण्डै 3 लाख रूपियाँ समेत बरामद गरेको छ।
नेपाल पत्रकार महासंघ बागमती प्रदेश कमिटिले आयोजना गरेको कार्यक्रममा लफडा भएको छ। महासंघको प्रतिष्ठान प्रदेश समितिले प्रकाशित गरेको कथा अग्रजको गाथा महासंघको विमोचन कार्यक्रममा लफडा भएको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज र फोनिज सम्बन्ध दर्जनौं पत्रकारले नेपाल पर्यटन बोर्डको सभाहलमा विमोचन कार्यक्रममै पुस्तक खोसेर च्यातेका छन्। पत्रकार महासंघका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ रहेको तर उक्त पुस्तकमा नसमेटिएको फोनिजको आरोप छ।
शेयर बजार आज ओह्रालो लागेको छ। नेप्से 10.50 अंकले घटेर परिसूचक 2085.82 को बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 3 उपसमूहको शेयर मूल्य उकालो लाग्दा 10 उपसमूहको शेयर मूल्य भने ओह्रालो लागेको छ। विभिन्न कम्पनीका 1,05,71,179 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 8 करोड़ 56 लाख 78 हजार 472 रूपियाँको कारोबार भएको छ।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको आम निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि नयाँ सरकार गठनका लागि राजनैतिक दलहरूले गठबन्धनको प्रयास शुरू गरेका छन्। आम निर्वाचनको अन्तिम चुनावी नतिजा आज सार्वजनिक भएसँगै पूर्व प्रधानमन्त्री नवाज शरीफले सरकार गठनको प्रयासमा अन्य दलहरूसँग छलफल थालेको पाकिस्तानी संचार माध्यमहरूले जनाएका छन्। पाकिस्तानमा सरकार बनाउन 133 सीट जित्नुपर्ने भए पनि कुनै पनि दलले बहुमत हासिल गर्न नसक्दा राजनीतिक संकट थप गहिरिएको छ। बढ़ी सीट जेलमा रहेका इमरान खानले ल्याए पनि चुनावमा उनको पार्टी अयोग्य भएपछि दलको मान्यता गुमाउन पुगेको थियो। खानको पार्टीका उम्मेद्वारले क्रिकेट ब्याट चुनाव चिन्ह लिएर चुनाव लडेको भए पीटीआई सबैभन्दा ठूलो पार्टी हुने थियो। यस्तो अवस्थामा खानको पार्टीले मात्र सरकार बनाउने पहिलो मौका पाउने थियो। पीटीआईले 32 अन्य सांसदसँग मिलेर गठबन्धन सरकार बनाउने अवसर समेत गुमाएको छ। चुनाव चिन्ह नहुँदा इमरानको पार्टीले संसदको 70 आरक्षित सीट समेत गुमाएको छ। खानमाथिको प्रतिबन्धले सबैभन्दा ठूलो पार्टी भएकाले पूर्व प्रधानमन्त्री शरीफको पार्टीले 20 सीट जित्न सक्नेछ। शरीफलाई सेनाको समेत समर्थन रहेको विश्वास गरिएको छ। शरीफले आफ्नो नेतृत्वमा सरकार बनाउन कान्छो भाइ र पूर्व प्रधानमन्त्री शहबाज शरीफलाई दलहरूसँग वार्ता गर्न जिम्मेवारी दिनुभएको छ। निर्वाचनमा धाँधली भएको विषयलाई लिएर अमेरिका लगायतका युरोपेली मुलुकहरूले छानबिन हुनुपर्ने माग उठाइरहेका बेला खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईको आधिकारिक वेबसाइटमा सरकारले प्रतिबन्ध लगाएको छ। चुनावमा धाँधली भएको प्रमाण वेबसाइटमा अपलोड गरेपछि खानको आधिकारिक वेबसाइटमा प्रतिबन्ध लगाइएको हो। खानको पार्टीका नेताहरूले निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै अदालत समक्ष पुगेका छन्। यसअघि पीटीआईले निर्वाचनको पूर्ण परिणाम घोषणा नगरे निर्वाचन आयोग विरूद्ध आन्दोलनको धम्की दिएको थियो। चुनावमा भएको धाँधलीको विरोधमा खानको पार्टीले आज पाकिस्तानका विभिन्न स्थानमा प्रदर्शन समेत गरेको छ।
नेपाल परिवेशमा अब खेल समाचार। वर्षको उत्कृष्ट युवा खेलाड़ी पुरस्कार 19 वर्ष मुनिका राष्ट्रिय क्रिकेट टोलीका कप्तान देव खनालले पाएका छन्। मनोनयनको शीर्ष 3मा रहेका एथलेटिक्सका राममाया बुढा र बक्सिङका सुषमा तामाङलाई पछि पार्दै राष्ट्रिय टोलीका ब्याटर खनालले युवा खेलाड़ीको पुरस्कार जितेका हुन्। उनले पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट महिला खेलाड़ीको अवार्ड एथलेटिक्सकी राजपुरा पछाइले जित्दा पिपुल्स चोइस तर्फको अवार्ड भने टेबल टेनिस खेलाड़ी सिक्का सुवाल श्रेष्ठले हात पारेकी छन्।
लगातार दोस्रो जित निकाल्दै नेपाल एसीसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा पुगेको छ। मलेसियामा आज भएको दोस्रो खेलमा भूटानलाई 8 विकेटले हराउँदै नेपाल एक खेल अगावै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि भूटानले दिएको 66 रनको झिनो लक्ष्य नेपालले 11.5 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सीता राणा मगर, अभिजित 32 तथा रुबिना छेत्रीले 17 रन जोडिन्। समूहको शीर्ष दुई टोलीले क्वार्टर फाइनल खेल्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टोली महिला एसिया कपमा छनौट हुनेछ।
नेपाल र क्यानाडा बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट भोलि हुने भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 9:15 बजे हुने खेलमा घरेलु टोली नेपाल सिरिज क्लीन स्वीप गर्ने दावमा हुनेछ। पहिलो खेलमा क्यानाडालाई 7 रनले हराएको नेपालले दोस्रो खेलमा 4 विकेटको जित निकालेको थियो। लगातार दुई खेल जितेको नेपालले एक खेल अगावै सिरिज जितिसकेको छ। लगातार दुई खेल हारेको क्यानाडा सान्त्वना जितको खोजीमा हुनेछ।
युवा तथा खेलकुद मन्त्रालयले आईसीसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौट तथा एसीसी 19 वर्ष मुनिको प्रिमियम कप विजेता टोलीलाई घोषित पुरस्कार वितरण गरेको छ। मन्त्रालयमा आज एक कार्यक्रमका बीच टोलीलाई पुरस्कार वितरण गरिएको टोलीका खेलाड़ीलाई जनाई 3 लाख, प्रशिक्षकलाई 2 लाख तथा व्यवस्थापक र फिजियोलाई जनाई 1 लाख रूपियाँ प्रदान गरिएको छ।
र 19 वर्ष मुनिको एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्न अस्ट्रेलिया र भारतबीच प्रतिस्पर्धा भइरहेको छ। दक्षिण अफ्रिकाको बिलेमुर पार्क बेनोनीमा जारी खेलमा 254 रनको लक्ष्य पछ्याएको भारतले खराब शुरूआत गरेको छ। ताजा अवस्थामा भारतले 34.4 ओभरको खेल सकिँदा 8 विकेटको क्षतिमा 134 रन बनाएर खेलिरहेको छ। भारतका लागि आदर्श सिंहले सर्वाधिक 47 तथा मुशीर खानले 22 रन बनाए पनि अन्य खेलाड़ीले सम्झना लायकको प्रदर्शन गर्न सकेका छैनन्।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
भ्रष्टाचार हुन नदिने नारा मात्रै अख्तियार नै निष्पक्ष नभएको आरोप। अर्बपति विनोद चौधरीमाथि छानबिन गर्न रास्वपा सभापति लामिछानेको माग।
आलमको मुद्दामा साक्षी झिकाउने आदेश, भिजिट भिसाका नाममा मानव तस्करी।
कांग्रेसलाई महासमिति बैठकको चटारो, सरकारको काममा सभापति देउवा मुख दर्शक।
पाकिस्तानमा राजनैतिक संकट गहिरिँदै कुनै पनि दलले बहुमत ल्याउन सकेनन्। नयाँ सरकार गठनका लागि दलहरू गठबन्धनको कसरतमा।
र नेपाल एसीसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपाल र क्यानाडा बीचको अन्तिम एक दिवसीय क्रिकेट भोलि।